चितवनको नारायणगढस्थित लायन्स चोकमा इपी एजुकेसन अस्ट्रेलिया सञ्चालनमा आएको छ। एक कार्यक्रमका बीच शैक्षिक परामर्श संघ इक्यानका केन्द्रीय सदस्य सोमबहादुर कणेलले संयुक्त रूपमा इपी एजुकेसन अस्ट्रेलियाको समुद्घाटन गरेका थिए। कार्यक्रममा नेपाली मूलका अस्ट्रेलियन वकिल खिलेन्द्र तिमिल्सिना, इक्यान चितवनका अध्यक्ष भानुभक्त खरेल, इपी एजुकेसन अस्ट्रेलिया काठमाडौँ शाखाका अपरेसन हेड सुरज अधिकारी लगायतको उपस्थिति रहेको थियो। उच्च शिक्षा अध्ययनका लागि आइएलटीएस गराई अस्ट्रेलिया पठाउन र विद्यार्थीका लागि परामर्श दिने उद्देश्यले एजुकेसन अस्ट्रेलिया सञ्चालनमा ल्याइएको शाखाका प्रमुख रञ्जन पौडेलले जानकारी दिएका छन्। यस कन्सल्टेन्सीबाट अस्ट्रेलिया अध्ययन गर्न आउन चाहने विद्यार्थीका लागि भाषासँगै कलेज र देशको सम्पूर्ण आधारभूत जानकारी गराइने प्रमुख पौडेलले बताएका छन्। सन् 2015मा स्थापना भएको इपी एजुकेसन अस्ट्रेलियाको मुख्य कार्यालय अस्ट्रेलियाको सिड्नीमा रहेको छ। काठमाडौँ बिर्तामोड हुँदै चितवनमा तेस्रो शाखाको रूपमा इपी एजुकेसन अस्ट्रेलिया सञ्चालन गरिएको हो।